हेलो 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 नवबुद्ध नगरपालिका भित्र मैले सार्वजनिक तथा वन अतिक्रमणको विषयमा आवाज उठाउँदै जाँदाखेरि के मैले कहाँ के चाहिँ गल्ती गरेँ, मैले गल्ती गरेको ठाउँ के छ? त्यहाँका सम्पदाहरू सार्वजनिकहरू अतिक्रमण भएका ठाउँलाई चाहिँ नगरपालिका जिल्लाबाट छुटाउँदै जाँदाखेरि त्यहाँ जुन छुट्टिएका जग्गाहरूबाट वनसँग भोगा अधिकार लिएर त्यहाँ हरेक कामहरू गर्न पाउँछ। त्यहाँ यो कृषि फर्महरू लगायत या आश्रमहरू या उद्योग कल कारखानाहरू हरेक खोल्न पाइन्छ। त्यहाँका भनेको जीवन स्तर उन्नतिको लागि सपोर्ट पुग्छ। यो मैले भनिरहँदाखेरि नवबुद्ध नगरपालिकामा रामहरि दाहालले जहाँ जहाँ मुद्दाहरू हालेको छ, उजुरी दर्ता गरेको छु, कहाँ चाहिँ तपाईँहरूले खराब देख्नुभयो, कहाँ चाहिँ फ्रड देख्नुभयो? यो मैले त त्यस्तो लाग्दैन। हाम्रो नगर प्रमुख, वातावरणीय अधिकृत लगायतका जुन जुन मान्छेले नगरपालिकाबाट भ्रमित सिर्जना गर्नुभएको छ, नवबुद्ध नगरपालिकाका 1 देखि 11 वटाका जनप्रतिनिधिहरू के सार्वजनिक जङ्गल अतिक्रमण गर्नुपर्छ या गर्न दिनुपर्छ, यो जोगाउनु हुँदैन भनेर शपथ खानुभएको थियो र? खानुभएको थियो पक्कै थिएन होला। यो भएको कारणले गर्दाखेरि तपाईँहरूले त गर्न सक्नु भएन। हामीले उठाएका आवाजहरू किन बन्द गर्न खोज्नुहुन्छ? यदि तपाईँहरूले यी शब्दहरू बन्द गर्नुभयो भने होला रामहरि दाहालको एउटाको आवाज बन्द गर्न सक्नुहुन्छ। रामहरि दाहाल जस्ता भनेको हजारौँको बोली बन्द गर्नु सक्नुहुन्न। यदि त्यो अवस्थामा बोली बन्द गर्न लागेको अवस्थामा भोलि विस्फोट हुँदाखेरि तपाईँहरूको त्यहाँ त रहने त कुरै भएन, त्यहाँबाट भाग्ने पनि फुर्सद पाउनु भएन भने के हुन्छ? त्यो चाहिँ भनेको तपाईँहरूले ख्याल गर्नुहोला। जब हाम्रो नगर प्रमुख होला, तपाईँले अतिक्रमण केही गर्नुभएको होला, खानुभएको होला, अन्तको गर्दाखेरि त्यहाँ पनि लुगलुगलु खुट्टा कामेर चाहिँ भनेको कामै होला, तपाईँको अरूलाई हटाउँदाखेरि आफू पनि जान्छु भन्ने खालको कुरा होला, ती आफ्नो ठाउँमा छ। तपाईँले खोला दोहन गरेको हो के हामीले बिर्सेका छौँ र? खोला दोहन गर्नुभएको छैन? बालुवाहरू के त्यहाँबाट उत्खनन गरेर ढुङ्गा ग्राभेलहरू बेचेर खानुभएको छैन? खाएका त प्रमाणहरू भन्दा पनि टन्नै यिनीको भिडियोहरू मिडियाहरूदेखिबाट सबैमा आइरहेछ त। यति लाचार हाम्रो नवबुद्ध नगरपालिकाको प्रशासन र प्रमुख नगर प्रमुख यति लाचार किन भए? सब थोक पैसा हो र भोलि राजनीति गर्नु पर्दैन र? राजनीति गर्नु पर्दाखेरि भोलिलाई यसले नै पासो लाग्ला, त्यो याद गर्नु। कुलसाङ लामाज्यू, के तपाईँ भनेको पहिलाकै जस्तो 21औँ शताब्दी जस्तै अर्का थर्काको भरमा थर्किन्छ भन्ने ठाने हो? के रामहरि दाहाललाई कमजोरी ठान्नु भएको छ? यदि ठान्नु भएको छ भने तपाईँ आजैबाट तपाईँको दिमागबाट हटाउनुहोस्। होला तपाईँले विभिन्न बहानामा रामहरि दाहाललाई बार्गिङदेखिबाट गुन्डागिरीदेखिबाट हरेक गराउन पठाउनु भयो। तपाईँले नै मलाई मसँग प्रयास गर्नुभयो, तपाईँले धेरैचोटि हातपात गर्नको लागि प्रयास गर्नुभयो, तपाईँको बुद्धि विवेकले सकेन, तपाईँको चम्चाहरू लगाउनु भयो, तपाईँको भरौटेहरू लगाउनु भयो। ती भरौटेहरू एक दिन भरौटेहरूले पनि याद राख्नुपर्ने दिन हुन्छ। रामहरि दाहाल त्यति कमजोरी छैन। रामहरि दाहालले सत्यको पछि लाग्छ। तपाईँ जस्तो भ्रष्ट अपराधीहरूलाई बचाउने जस्ता भनेको प्रशासन र मिडियाहरू र लगायत गोजीका मिडियाहरूको पछि हामी रामहरि दाहाल लाग्दैन। लुट्न आजको दिनबाट छोडिदिनु होला। बच्नको लागि गाह्रो छ। तपाईँको सम्पत्तिहरू तपाईँले कमाएका कसको खाताबाट ट्रान्जेक्सन भएको छ, के के गरेको छ, कुन कर्मचारीकाबाट ट्रान्जेक्सन भएको छ, ती प्रमाण अदालतमा आउँछ। एक दिन धैर्य रहनुहोला, ती समय आउन धेरै दिन बाँकी छैन। तपाईँहरूले याद गर्नुहोस्, 2084मा 1 देखि 11 वडाका वडाध्यक्षहरू मुद्दा उच्च अदालतमा दर्ता भएर तपाईँहरू कुनै पनि उठ्न पाउनुहुन्न। याद राख्नुहोस्, यो धम्की सुझाव जे भन्नुहुन्छ त्यही। हस् त, जय जय नवबुद्ध। मैले यो सानो क्लिप बनाएँ होला, मबाट पनि गल्ती कमी कमजोर भएको भए माफ। हस् त, नमस्ते।